नमस्कार, नारायण, जय सियाराम, जय श्री हरि। धार्मिक अनलाइन टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण जनहरूलाई स्वागत गर्दछु म कपिल देव उपाध्याय। र यस श्रृङ्खलामा विशेष गरेर चतुर्मासा भनेको के हो, चतुर्मासमा हामीले के गर्दा हाम्रो जीवनमा उन्नति प्रगति हुन्छ, चतुर्मास 2082 सालमा कहिलेदेखि कहिलेसम्म रहेको छ, चतुर्मासभरि के के कर्महरू गर्नु हुँदैन, कुन कुन भगवानको पूजा आराधना उपासना गर्नुपर्दछ, सम्पूर्ण जानकारीको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन पनि नभुल्नुहोला। 2082 सालमा चतुर्मास असार महिनाको 22 गते आइतबारको दिनबाट प्रारम्भ भएर 2082 साल कार्तिक महिनाको 19 गते बुधबारका दिन समाप्ति हुन गइरहेको छ र हरिबोधनी एकादशी भने कार्तिक 15 गते रहेका छन्। विष्णु भगवान जब समुद्रमा शेष नागमाथि शयन गर्नुहुन्छ तब पहिलो महिनाको अत्याधिक धेरै महत्त्व रहेको छ। चारै महिनामा पूजा आराधना भक्ति भाव गर्न नसके पनि पहिलो महिना साउन महिना भगवान शिवजीको महिना, यस महिनाको धेरै ठुलो महत्त्व रहेको छ र चतुर्मासको अन्तिम महिना कार्तिक महिनाको पनि एकदमै ठुलो महत्त्व रहेको छ। चतुर्मास विशेष गरेर वैष्णव साधकहरूका लागि, जैन धर्मका साधकहरूका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। यसकारण अब हामी यस चतुर्मासमा के गर्न हुने के गर्न नहुने, चतुर्मासको समयमा अर्थात् यो 4 महिनाको समयमा हामीले कुनै न कुनै साधना बनायौँ भने मनुष्य जीवन सफल हुन्छ। यो सम्पूर्ण जगतमा मनुष्य जीवन नै सर्वोत्तम हो। मनुष्य जीवनमा पनि भगवान विष्णुको भक्ति सर्वोत्तम भक्ति हो। विष्णुको भक्तिमा पनि चतुर्मासाको भक्ति अत्यन्तै सर्वोत्तम भक्ति हो। अब हामी पनि मनुष्य जीवन धारण गरेर चतुर्मासको पहिलो र अन्तिम मासलाई भक्तिपूर्वक साधनाको साथमा ध्यान गरौँ। सर्वप्रथम आषाढको शुक्ल पक्षको हरिशयनी एकादशीले लगभग साउन महिना नै छोएको हुन्छ, तर यसपालि चाहिँ असार 22 गते परेको छ र पहिलो मास भनेको साउन महिना नै हो। साउन महिनामा विशेष गरेर शिवजीको भक्ति गरिन्छ, त्यसैले साउन महिनाको सोमबारको व्रत पनि गरिन्छ। यस कारणले भगवान विष्णु शयन गर्नुभएको पहिलो महिना सात्विक आहार गर्नुहोला, अर्थात् लसुन प्याज माछा मासु तामसिकलाई त्यागेर सात्विक अपनाउनु भयो भने यसको फल निकै राम्रो लाभदायक हुन्छ। किनकि चतुर्मासको पहिलो महिना भोले बाबाको महिना पनि रहेकाले तामसिक आहारलाई त्याग्नुहोला र साउन महिनाको प्रत्येक सोमबार जल पञ्चामृतले शिवजीलाई स्नान गराउनुहोला, बिल्लपत्रहरू अर्पण गर्नुहोला। यसरी पूजा गर्नाले शिवजीको विशेष कृपा मिल्नेछ। यो चतुर्मास समय अवधिभर सम्पूर्ण यज्ञहरूलाई निषेध गरिएको छ, विवाह व्रतबन्ध निषेध गरिएको छ। त्यसैले यस समय अवधिभर भगवानको जप पाठ पूजा आराधना गर्नाले सम्पूर्ण तीर्थको पुण्यहरू प्राप्त गर्न सकिन्छ। त्यसैगरी श्रावणम वर्जयत शाकम, अर्थात् साउन महिनाभरि सागपात नखानुहोला, अनि भदौ महिनाभरि दही नखानुहोला, अनि असोज महिनाभरि दुध नखानुहोला, अनि कार्तिक महिनाभरि कालो दाल नखानुहोला। कार्तिक महिनामा तुलसी पत्रहरू भगवान विष्णुलाई अर्पण गर्नुहोला। विष्णु भगवानको पूजा आराधना गर्नाले मनुष्य जीवन सार्थक बन्दछ, अर्थात् मोक्ष प्राप्ति हुनेछ। र यस चतुर्मासमा के गर्ने त भन्दा हामीले निर्जला एकादशीमा तुलसीको बीज राखेका हुन्छौँ, हरिशयनी एकादशीमा तुलसी मठमा राखेका हुन्छौँ र चतुर्मास सुरु भएदेखि नै साँझमा तुलसी मठमा दियो बाल्नु पर्दछ। जसलाई साँझमा सम्भव छैन बिहानै बाल्नुहोला, श्रद्धापूर्वक दियो बाल्नुहोला र गुरु मन्त्रहरू बिहान बेलुका जप गर्नुहोला। सधैँ भ्याइँदैन भने बीचमा आउने एकादशी, पूर्णिमा, औँसी यस्ता विशेष तिथिमा जप गर्नाले मोक्ष प्राप्त अवश्य हुन्छ। त्यसैगरी चतुर्मासभरि पर्ने यी 8वटा एकादशीको व्रत पनि अवश्य गर्नुहोला। त्यति पनि नसके सुरुको हरिशयनी र अन्तिमको हरिबोधनी एकादशीको व्रत भने गर्नै पर्छ। अझ सकेदेखि त प्रत्येक महिनामा 2वटा एकादशी आउँछन्, 4 महिनामा 8वटा। यी सबै व्रत गर्नुभएमा भगवान विष्णुको कृपा अवश्य प्राप्त हुनेछ, यसमा कुनै संशय छैन। र चतुर्मासमा 4वटा महिना हुने भए 4वटा महिनामा कुन महिनामा कुन भगवानको पूजा गर्ने त भन्दा साउन महिनामा शिवजीको पूजा गर्नुहोला, भदौ महिनामा गणेशजीको, असोज महिनामा दुर्गा माताको र कार्तिक महिनामा भगवान श्री विष्णुको पूजा गर्नुहोला। र चतुर्मासको समयमा एक एकवटा गीताको श्लोकहरू भागवत, हनुमान चालिसा, नारायण कवच, विष्णु सहस्रनाम, गजेन्द्र मोक्ष जस्ता पुस्तकहरू पनि पाठ गर्न सक्नुहुनेछ। जति सकिन्छ त्यति गरौँ, तर भक्तिभावको साथ गरौँ, मनुष्य जीवन सार्थक बन्नेछ। त्यसैगरी चतुर्मासभरि गर्न नमिल्ने कुराहरू व्रतबन्ध, विवाह, यज्ञहरू गरिँदैन, किनभने हामीलाई मङ्गल प्रदान गर्नुहुने भगवान श्री विष्णु शयन गर्नुभएको हुन्छ र जब भगवान विष्णु उठ्नुहुन्छ तब माङ्गलिक कार्यहरू पनि सुरु हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। जय श्रीमन्नारायण, जय श्री हरि।